Sponsored by
Wilhelm's College, Mid Baneshwar, Kathmandu.
VS Niketan School, aspiring for a bright future.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म प्रतिमा, कार्यक्रम हो Hot News Express. No break, no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। मन्त्री परिषद बैठकले उखुको मूल्य निर्धारण गर्न उद्योग मन्त्रालयलाई निर्देशन दिएको छ। उखु बिक्री गर्ने समयमा किसानलाई समस्या पर्न नदिने भन्दै मन्त्री परिषदले मूल्य निर्धारण गर्ने जिम्मा उद्योग मन्त्रालयलाई दिएको हो। यसै कृषि अनुसन्धान परिषद नार्को कार्यकारी निर्देशकमा यमराज पाण्डेलाई नियुक्ति गरेको सरकारका प्रवक्ता डाक्टर मिनेन्द्र रिजालले जानकारी दिनुभयो। ओलम्पियन तेक्वान्दो खेलाडी संगिना वैद्यलाई नगद 15 लाख सहित सम्मान गर्ने निर्णय पनि आजको मन्त्री परिषद बैठकले गरेको छ। यसै मन्त्री परिषदले नेपाली सेनाको रिक्त 2 उपरथी सहित सहायक रथी र महासेनानी पदमा बढुवा गर्ने निर्णय समेत गरेको छ। प्रधानमन्त्री सुशील कोइरालाले महिलामाथि हुने हिंसा र अपराध अक्षम्य भएको बताउनु भएको छ। छात्रामाथि एसिड खन्याउने र बलात्कार गर्ने अपराधीको खोजी गरी तत्काल कारवाही हुनुपर्ने मागसहित ध्यानाकर्षण पत्र बुझाउन एकीकृत माओवादी नेत्री शशि श्रेष्ठ नेतृत्वको प्रतिनिधि मण्डलसँग प्रधानमन्त्री कोइरालाले यस्तो बताउनु भएको हो। उहाँले महिलामाथि हुने हिंसा अक्षम्य अपराध भएको बताउनुभयो। प्रधानमन्त्री कोइरालाले महिलामाथि हुने हिंसाबारे सरकार अत्यन्तै सजग रहेको बताउनुभयो। उहाँले भारतको नयाँ दिल्लीमा सामूहिक बलात्कार गर्नेलाई भारतीय अदालतले मृत्युदण्ड दिएको प्रसंग उल्लेख गर्दै केही दिनअघि मात्र छात्रामाथि एसिड खन्याएको घटनालाई सरकारले गम्भीर रूपमा लिएको बताउनुभयो। उहाँले छिटै अपराधीको खोजी गरी कडा कानुनी कारवाही गरिने विश्वास समेत दिलाउनुभयो। कानून, न्याय, संविधान सभा तथा संसदीय मामिला मन्त्री नरहरि आचार्यले महिला हिंसामा परिवारभित्रै हुने हिंसाको अवस्था भयावह रहेको भन्दै हाडनाता करणी सहित बलात्कारका घटनामा बलात्कारीलाई सजाय बढाउने गरी ऐन संशोधन गरिन लागेको जानकारी दिनुभयो। नेपालले मृत्युदण्ड उन्मूलन गरी यस सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिमा पनि हस्ताक्षर गरिसकेकाले मृत्युदण्डको प्रावधान नराखिएको भए पनि जन्मकैदको अवधि 20 वर्षबाट 30 वर्ष पुर्याइएको र बाबुबाटै बलात्कारको घटना भए थप 10 वर्ष सजाय थपिएको जानकारी दिनुभयो। कार्यक्रममा महिला प्रतिनिधिहरूले महिला विरुद्धको हिंसाका पीड़क र बलात्कारीलाई कडा दण्ड र सजाय दिएर नियन्त्रण गर्न प्रधानमन्त्रीसँग आग्रह गरेका थिए। एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डले कंग्रेस र एमाले विगतमा भएका शान्ति सम्झौता लत्याएर अगाडि बढ्न खोजेकाले आफूहरू आन्दोलनमा जानु परेको बताउनु भएको छ। शहीद सप्ताहको अवसरमा पार्टी कार्यालय पेरिस टाढामा भएको कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले कंग्रेस एमाले विगतमा भएका शान्ति सम्झौता लत्याएर अगाडि बढ्न खोजेकाले आफूहरू आन्दोलनमा जानु परेको बताउनुभयो। अध्यक्ष प्रचण्डले बहुमतीय प्रक्रिया अन्त्य गर्न सत्ताधारी दलहरू तयार भई औपचारिक वार्ता सुरु हुने बहुमतका बलमा आफूहरूलाई पेलेर जान खोजेर अन्तिमसम्म लडेर भए पनि प्रतिगामीहरूलाई परास्त गरेरै छाड्ने दावी गर्नुभयो। सत्तापक्षीय दलहरूले आफूहरूलाई जनतामा जाने बाटो खुल्ला गरिदिएकोमा धन्यवाद दिँदै प्रचण्डले अन्तरिम संविधान तथा शान्ति सम्झौताको मर्म विपरीत बन्ने संविधान आफूहरूले कुनै पनि हालतमा स्वीकार नगर्ने प्रश्न पार्नुभयो। सत्तापक्षले सहमति उल्टाए जनतालाई विद्रोह गर्ने अधिकार रहेको उल्लेख गर्दै प्रचण्डले संविधान सभालाई पनि शान्ति सम्झौता भन्दा बाहिर गएर संविधान जारी गर्ने अधिकार नभएको बताउनुभयो। माओवादीले आजबाट एक हप्तासम्म देशभरि बलिदान दिवस तथा शहीद सप्ताह मनाउने कार्यक्रम छ। एक हप्तासम्म माओवादी केन्द्रीय कार्यालय तथा देशभरिका जिल्ला कार्यालयहरूमा शहीदहरूका तस्बिर राखिनेछन्। 2052 साल फागुन 14 गते शहादत प्राप्त गरेका गोर्खाका दिलबहादुर रम्तेल र 2029 साल फागुन 21 गते सुखानीको जंगलमा शहादत प्राप्त गरेका सुखानीका शहीदहरूको तस्बिरमा माल्यार्पण गरेर शहीद सप्ताह सुरु गरिएको छ। नेकपा ड्यास माओवादीका अध्यक्ष मोहन वैद्यले कंग्रेस र एमाले अग्रगमनकारी शक्तिको क्षणिक पराजयलाई कमजोरी ठानेर अर्को क्रान्तिको बीजारोपण गरिरहेको बताउनु भएको छ। नेपाल दलित मुक्ति मोर्चाले बिहिबार रिपोर्टर्स क्लबमा आयोजना गरेको अन्तर्क्रियामा बोल्दै अध्यक्ष वैद्यले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले तत्कालीन जनमोर्चाका 40 बुँदे माग बेवास्ता गर्दा 10 वर्षीय जनयुद्ध भएको स्मरण गर्दै कंग्रेस एमाले अहिले पनि त्यस्तै भूल गरिरहेको जिकिर गर्नुभयो। यद्यपि अहिले आफू युद्धको पक्षमा नरहेको उहाँले स्पष्ट पार्नुभयो। वैद्यले माओवादी नेतृत्वको मोर्चाले थालेको आन्दोलनप्रति सक्रिय समर्थन जनाउँदै तत्काल वार्ताबाट समस्याको समाधान नआउने भएकोले माओवादी सहितका दलहरूलाई संविधान छाडेर सडकमा आउन आह्वान गर्नुभयो। संविधान सभाले जनसंविधान दिन नसक्ने भएकोले आफूहरूले अधिकार सम्पन्न राष्ट्रिय राजनीतिक सभाको माग गरेको वैद्यको भनाइ छ। अध्यक्ष वैद्यले बहुमतको बलमा संविधान लेखिए त्यो टिकाउन नहुने दावी गर्दै राष्ट्रिय राजनीतिक सभाबाटै सहमतिमा निकास खोज्न आग्रह गर्नुभयो। रंगहरूको पर्व होली आज काठमाडौँमा चिर गाडेर विधिवत रूपमा सुरु भएको छ। हर्षोल्लास साथ मनाइने होली सालिन्दा फागुन पूर्णिमाका दिन मनाउने गरिन्छ। काठमाडौँको बसन्तपुरमा बिहिबार बिहान रंगी चंगी कपडा झुन्ड्याइएको तीन तल्ले चिर गाडिएको छ। चिर गाडेपछि होली पर्व विधिवत सुरु भएको मानिन्छ। सत्यको विजय र असत्यको पराजयका रूपमा लिइने यो पर्व हिन्दू धर्मावलम्बीहरूले विशेष रूपमा मनाउने गर्छन्। यस वर्षको होली काठमाडौँ उपत्यका लगायत पहाडी क्षेत्रमा फागुन 21 गते र तराईमा 22 गते मनाइने भएको छ। सरकारले 21 गते काठमाडौँ उपत्यका लगायत पहाडी क्षेत्र र 22 गते तराईमा सार्वजनिक बिदा दिएको छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
एकीकृत माओवादी नेतृत्वको 30 दलीय मोर्चा शक्ति प्रदर्शनको अन्तिम तयारीमा जुटेको छ। सत्ता पक्षले संविधान सभामा जबरजस्ती प्रक्रिया थालेको विरोधमा सहमतीय संविधानका लागि दबाब दिने भन्दै उनीहरूले आन्दोलन गरिरहेका छन्। पहिलो चरणको अन्तिम कार्यक्रम स्वरूप फागुन 16 गते काठमाडौँमा वृहत जनप्रदर्शन र सभाको अन्तिम तयारीमा मोर्चाका नेता कार्यकर्ताहरू जुटेका छन्।
Hot News Express.
फागुन 16 गतेको वृहत जनसभाको अन्तिम तयारीमा 30 दलीय मोर्चा जुटेको छ। शान्तिपूर्ण प्रदर्शन र सभा गर्ने लोकतान्त्रिक अधिकार हो भन्ने तर्कका साथ एकीकृत माओवादी नेतृत्वको मोर्चाले काठमाडौँमा 2 लाख जनता उपस्थित गराउने बताउँदै आएको छ। यसैबीच मोर्चाका गतिविधि संविधान सभालाई असफल बनाउन नभई विगतका सहमति र सम्झौताको रक्षाका निम्ति भएको एकीकृत माओवादीका वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईले बताएका छन्। माघ 11 पछि वृहत शान्ति सम्झौताको बाँधमा ठूलो भ्वाङ पर्ने गरी विस्फोट गराइएको भन्दै नेता भट्टराईले त्यसबाट उत्पन्न खतरालाई रोक्न 30 दलीय मोर्चाले प्रयत्न गरिरहेको जिकिर गरे।
माघ 11 गते अब जबरजस्ती मतदानको प्रक्रियामा लगेपछि यो प्रक्रिया भत्कियो। वस्तुत यो शान्ति प्रक्रिया भत्कियो। मेरो भनाइ त्यो जुन बाँध हो नि, ठुलो चर परेपछि त फुट्न त बेरै लाग्दैन, फुटिसकेको त छैन, तर ठुलो चर पऱ्यो क्या। ठुलो बम एउटा विस्फोट गरिदिएपछि 11 गते जुन बम विस्फोट गरिदियो बाँधमा, शान्ति सम्झौताको बाँधमा, त्यसले ठुलो चर त ल्याइहाल्यो, ठुलो पहल त परिहाल्यो त्यहाँनिर। त्यसलाई कुनै पनि बेला त फुट्न सक्छ नि, त्यसलाई नफुटाउँ भनेर अहिले माओवादीले माओवादी लगायतका अन्य दलहरूसँग 30 दलीय मोर्चा बनाएर अहिले हामीले खबरदारी अभियान गरेको कारण चाहिँ त्यो बाँध फुट्दैछ शान्ति प्रक्रियाको, त्यो फुट्यो भने देश द्वन्द्वतिर जाँदैछ। त्यसले अहिले पनि यसलाई बचाउँ, शान्ति प्रक्रियालाई बचाउँ र समझदारीबाट संविधान बनाउँ भन्ने क्रममा नै हामी लागेका छौँ।
बिहिबार काठमाडौँमा क्रान्तिकारी पत्रकार संघले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता भट्टराईले फागुन 16 गते 30 दलीय मोर्चाले काठमाडौँमा गर्ने जनसभापछि प्रमुख दलहरूका बीचमा वार्ताको स्थिति बन्नेमा आफू आशावादी रहेको बताए। उनले आफूहरू संविधान सभाबाट नबाहिरिने भन्दै संविधान सभाबाट संविधान नबन्ने हो भने मुलुकका लागि ठूलो दुर्भाग्य हुने दावी गरे।
अब संविधान सभाबाट बाहिर भयो भन्ने प्रश्नै होइन, किनकि यहाँले भन्नुभयो जस्तै संविधान सभाको निम्ति सबभन्दा बढी त्याग र बलिदान माओवादीले नै गरेको, त्यसभित्र पनि व्यक्तिगत रूपमा सबभन्दा बढी प्रकट ढङ्गले संविधान सभाबारे 40 सालदेखि नै बोल्ने र त्यो एजेन्डालाई पार्टीभित्र चाहिँ पैरवी गर्ने र पछि पनि आएर वकालत गर्नेमा एउटा अघिल्लो पङ्क्तिमा उभिने मध्येको म भएको हुनाले यसबाट बाहिर जाने त प्रश्नै होइन। हामी आफै चाहिँ बाहिर जाने कुनै मनसाय छैन। संविधान सभाबाटै संविधान बनोस् भन्ने नै हाम्रो प्रयत्न छ। बन्न सकेन भने ठुलो दुर्भाग्य हुन्छ नेपाली इतिहासको भन्ने मान्यता म राख्छु। त्यसैले संविधान सभाबाटै संविधान बन्नुपर्छ, बनेन भने ठुलो विडम्बना दुर्भाग्य हुन्छ भन्ने मान्यता हाम्रो छ।
काङ्ग्रेस एमाले अघि सारेको 9 बुँदे प्रस्तावमा 47 सालको संविधानमा राजतन्त्र हटाएर गणतन्त्र उल्लेख गरी लागू गर्न खोजिएको उनको आरोप थियो। विगतका सहमति र सम्झौता विपरीत काङ्ग्रेस एमाले कार्तिक 17 गते ल्याएको 9 बुँदे प्रस्ताव रहस्यमय भएको भन्दै उनले नेपाली राजनीतिमा यो गम्भीर अनुसन्धानको विषय भएको टिप्पणी गरे।
कार्तिक 17 गते काङ्ग्रेस र एमालेको बीचमा जो 9 बुँदे बन्यो त्यो बडो रहस्यमय छ। कसरी भयो त्यो? 15 गतेसम्म एक ढङ्गले कुराकानी थियो, त्यहाँ सबै नजिकै हुने नै प्रयत्न गरिरहेको थियो। 16 र त्यो 17को त्यो रातभरिमा के जादु भयो, चमत्कार भयो अथवा के भयो र 17 गते 1 बजे सट्ट काङ्ग्रेस एमालेको 9 बुँदे आयो र त्यसमा एमाले पुरै आफ्नो अडान छोडिदिएछ। काङ्ग्रेसले सबै कुरो मानेर केपीजीले हस्ताक्षर गर्नु आएको छ, किन गर्नुभयो होला उहाँले? त्यो के थियो त्यो खुलेर आएको छैन क्या, त्यो गाँठो त्यहाँनिर पऱ्यो। त्यो के थियो? उहाँको आफ्नै बिचको पदको भावना मात्रै थियो त अथवा केही थियो? अब यो चाहिँ ठुलो अनुसन्धानको विषय र नेपाली इतिहासको एउटा ठुलो पहेली हुन्छ जस्तो मलाई लाग्छ।
प्रमुख राजनीतिक दलहरू सहमति र प्रक्रियाका नाउँमा विभक्त छन्। त्यसको प्रत्यक्ष शिकार बनेको छ संविधान सभा। दोस्रो संविधान सभा निर्वाचनपछि पहिलो र दोस्रो ठूलो दल बनेका काङ्ग्रेस एमाले बहुमतीय प्रक्रियाको पक्षमा छन्। उनीहरूले बहुमतीय बलमा संविधान बनाइ छाड्ने सुर कसेका छन्। सहमतिमै संविधान निर्माण हुनुपर्छ भन्ने एकीकृत माओवादी र उसले नेतृत्व गरेको 30 दलीय मोर्चा यति बेला सडक आन्दोलनमा छन्। एउटा पक्ष बहुमतको दम्बलाई अन्तिम सत्य मान्ने र अर्को पक्ष सहमतिका लागि भन्दै आन्दोलन मात्रै गरिरहने हो भने मुलुक झन अन्यलको भुमरीमा फस्ने खतरा छ। मुलुकका जुनसुकै समस्या समाधान गर्ने जिम्मेवारी राजनीतिक दलहरूको हो। उनीहरू आपसमा पानी बाराबार गरेर निकास सम्भव छैन। त्यसका निम्ति दलहरूले आआफ्ना हट त्यागेर तत्काल वार्तामा बस्न आवश्यक छ, किनकि वार्ता र संवाद नै सबै थरी समस्या समाधानको प्रस्थान बिन्दु हो। क्यामेरा पर्सन विपिन श्रीवास्तव र दिपेन्द्र ढुङ्गानाका साथमा ABC reporter Kaman Dewan, Kathmandu.
Hot News Express.
माओवादी जनयुद्धले शान्ति प्रक्रियामा अवतरण गरेपछि शहीद बेपत्ता परिवारजनलाई पार्टीले बिर्सिएको आरोप लागिरहेकै बेला एकीकृत माओवादीले मुलुकभरि बलिदान दिवस मनाएर शहीद सप्ताह सुरु गरेको छ। माओवादीले पार्टी केन्द्रीय कार्यालय पेरिस टाढा सहित देशभरिका विभिन्न स्थानहरूमा शहीद परिवारलाई जम्मा गरेर बलिदान दिवस मनाएको छ।
Hot News Express.
जनयुद्धका क्रममा राज्यबाट मारिएका योद्धाहरूको सम्झनामा माओवादीले फागुन 14 गतेबाट 21 गतेसम्म शहीद सप्ताह मनाउँदै आएको छ। 2052 साल फागुन 14 गते गोर्खाका 11 वर्षीय नाबालक दिलबहादुर रम्तेललाई तत्कालीन सरकारले माओवादी जनयुद्धमा लागेको भन्दै हत्या गरेको थियो। त्यसअघि 2029 साल फागुन 21 गते झापा आन्दोलनमा लागेकाहरूलाई नियन्त्रणमा लिएर सुखानीको जंगलमा हत्या गरिएको थियो। माओवादीले रम्तेललाई जनयुद्धको पहिलो शहीदको रूपमा मान्दै आएको छ। बलिदान दिवसका अवसरमा आयोजित कार्यक्रममा एकीकृत माओवादी अध्यक्ष प्रचण्डले शहीदहरूका सपना आफूहरूले नबिर्सिएको बताउँदै निराश नहुन पनि शहीद परिवारजनलाई आग्रह गरे।
सङ्घीय गणतन्त्रको रूपमा या धर्मनिरपेक्षताको रूपमा या सबै उत्पीडितहरूको समानुपातिक समावेशी प्रतिनिधित्वको रूपमा ती उपलब्धिहरूलाई संश्लेषण गर्ने गरेका छौँ। ती सबै उपलब्धिहरू अब फेरि खोसिने हुन् कि भन्ने ठाउँमा पुगेको छ। त्यस्तो बेलामा हामी आज फेरि ती हजारौं शहीदहरूलाई सम्झिँदैछौँ र त्यसबाट उहाँहरूको सपना पूरा गर्ने एउटा नयाँ प्रतिबद्धता, नयाँ प्रतिज्ञा सहित हामी अगाडि जाँदैछौँ।
त्यसो त एकीकृत माओवादी विभाजित भएर पाँच चिरा परेको छ। पार्टी विभाजनको मर्का सबैभन्दा बढी शहीद र बेपत्ता परिवारजनलाई परेको छ। जनयुद्धको आँधीबेहरीबाट आएको माओवादी पार्टी विभाजनपछि शहीद परिवार भने निराश देखिन्छन्। उनीहरूले पार्टीभन्दा बाहिर गएकालाई पनि पार्टीमा समेटेर शहीदले देखाएको बाटोमा अगाडि बढ्न आग्रह गरेका छन्।
यतिखेर हामी संविधान निर्माण लगायत नेपाली क्रान्तिका जो अप्ठ्याराहरू छन् ती सबैलाई ठिक ढंगले असाध्य धैर्यताका साथ, असाध्य बुद्धिमत्ताका साथ अगाडि बढ्न आवश्यक छ।
संविधान सभालाई संसद जस्तो बनाउने अधिकार कांग्रेस र एमालेलाई नभएको भन्दै प्रचण्डले आफूहरूले इँटाको जवाब पत्थरबाट दिन तयार रहेको बताए। प्रचण्डले कांग्रेस र एमाले विगतमा भएका शान्ति सम्झौतालाई लत्याएर अगाडि बढ्न खोजेको आरोप समेत लगाए।
अहिले संविधान सभामा दोस्रोमा आउँदा अहिले कंग्रेस र एमाले शान्ति सम्झौता लत्याएर, अन्तरिम संविधान लत्याएर, परिवर्तनका मुद्दाहरू उल्ट्याएर कथित बहुमतीय रूपबाट संविधान दिने भनेका छन्, जुन अधिकार संविधान सभालाई छैन, जुन अधिकार कंग्रेस र एमालेलाई बिल्कुलै छैन।
प्रचण्डले बहुमतीय प्रक्रिया अन्त गर्न सत्ताधारी दलहरू तयार भए औपचारिक वार्ता सुरु हुने बताए। बहुमतका आधारमा आफूहरूलाई पेलेर जान खोजे अन्तिमसम्म लडेर भए पनि प्रतिगामीहरूलाई परास्त गरेरै छाड्ने उनले दावी गरे। तत्कालीन माओवादी जनयुद्धमा 14,000 बढीको ज्यान गएको थियो भने 1,000 बढी नागरिकहरू अझै बेपत्ता अवस्थामा छन्। सरकारमा दुई पटक गएर पनि स्वयं माओवादीले नै शहीद परिवारको सम्मानका लागि खासै केही गर्न नसकेको कार्यकर्ताहरूको गुनासो छ। तर प्रचण्ड भने अब विगतका गल्तीहरूबाट पाठ सिक्दै आफूहरू आन्दोलनको मोर्चामा होमिएको बताउँछन्।
शान्ति सम्झौता र हिजोका सहमति भन्दा बाहिर गएर संविधान बनाउने कुचेष्टा गरियो, दुस्साहस गरियो भने हामी जनताको बीचमा गएर अन्तिम समयसम्म लड्न तयार छौँ भनेर हामीले आन्दोलनको कार्यक्रम घोषणा गरेका छौँ।
फागुन 16 गतेको आन्दोलन निर्णायक हुने भन्दै त्यसबाट पनि सत्तापक्षले सुनवाई नगरे भिन्न खालको लडाईँ सुरु हुने प्रचण्डले घोषणा गरे। उनले आफूलाई सडकमा जनतासम्म पुर्याइदिने काम गरेकोमा कांग्रेस र एमालेलाई धन्यवाद पनि दिए।
गतेको सभा पक्कै पनि ऐतिहासिक सभा हुन्छ र त्यो जनताले पनि बनाउँछ, हामी सबैले पनि बनाउँछौँ नै। त्यसपछि पनि उनीहरूले शान्ति सम्झौता र सहमति भन्दा बाहिर गएर बलजफ्ती संविधान प्रक्रियाबाट बनाउँछौँ, जो एकाध मान्छेले अझै भन्दैछन्। अब उनीहरूले त्यसै भने भने हामी दोस्रो चरणको कार्यक्रममा क्रियात्मक रूपमा एउटा नयाँ स्पिरिटमा जानुपर्ने आवश्यकता छ। त्यति गर्दा पनि भएन भने हामीले साँच्चै एउटा नयाँ किसिमको लडाईँ लड्नुपर्ने अवस्था छ।
यतिबेला एकीकृत माओवादी जनताको संविधान बनाउन दबाब दिन भन्दै सडक आन्दोलन गरिरहेको छ। देशभरबाट फागुन 16 गते पहिलो चरणको अन्तिम कार्यक्रमको तयारीमा माओवादी नेतृत्वको 30 दलीय मोर्चा पनि लागेको छ। फागुन 16 गते मोर्चाले काठमाडौँमा शक्ति प्रदर्शनको तयारी गरेको छ। यही बीचमा माओवादीले शहीद सप्ताह मनाउन लागेको छ। यस वर्षको माओवादीको शहीद सप्ताह पनि आन्दोलनमै बित्ने देखिएको छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा ABC reporter BP Pokharel, Kathmandu.
Hot News Express.
गरिबको यो दुनियाँमा आफ्नो को छ र हजुर, दैवले पनि हामीमाथि वज्रपात गर्यो, सघाउने कोही छैन। बाँचे पालौला मरे फालौला, यो व्यवस्थापूर्ण अभिव्यक्ति हो दाङ हाँसीपुर 8 निवासी हिमा सिमजाली मगरको, जहाँ विपन्नता अभाव त्यही रोगको विपत्ति भएको छ। आर्थिक अवस्था जर्जर अनि 3 सन्तानकी आमा भएकी हिमाको जीवनमा वज्रपात भएको छ।
Hot News Express.
नेतालाई ज्वरो आए अमेरिका पुर्याउने यो देशमा हिमा जस्ता विपन्नको घरमा दीर्घ र डरलाग्दा रोग लाग्दा सन्तानको उपचार गर्ने अवस्था छैन। दुई सन्तानमा सानो छोरा समीरको मुटुको भलमा 3वटा पुवाल परेको छ। 3 महिनाको हुँदा समीरलाई निमोनिया भएको निहुमा अस्पताल पुर्याउँदा समीरको छोराको मुटुमा त्यस्तो समस्या देखियो। त्यसका लागि श्रीमान गुमान सिंह सिमजाली भारतको काला पहाडमा ढाड ख्याउँदैछन् छोराहरूको उपचारका लागि। यद्यपि 1.5 लाख खर्चेर समीरको केही सुधार भए पनि बसन्तको जिब्रो सुनिएको समस्या हल हुन सकेको छैन। साहुसँग ऋण गरेर छोराको उपचार गर्न हैसियत छैन। कान्ति बाल अस्पताल शिक्षण अस्पतालमा महिनौ उपचार गराए पनि सुधार हुन सकेन। यति गर्दा पनि डाक्टरले छोराको उपचार नेपालमै हुन नसक्ने बताएपछि हिमा बाँचे पाल्ने मरे फाल्ने मनस्थितिमा पुगेकी छन्। उनको सन्तानको उपचारका लागि कसैले सहयोग गरेको छैन।
यसको उपचार गर्नको लागि त अब यहाँ हाम्रो नेपालमा हुन्न, क्यान्सर भएको छैन हाम्रो नेपालमा हुन्न, इन्डिया लैजा लखनऊ लैजा भने अब आफ्नो।
अनि तपाईँले कुन हस्पिटलले भने?
कानतिर टिचिङ लियो, कानतिर टिचिङमा देखा मलाई। अब उपचार गर्न सकिनँ, बाँधोसम्म फल्ला मरेपछि फल्ला भनेर लागेको छ। अब त्यत्तिकैमा अब के गर्नु मैले।
गत मङ्सिरमा डाक्टरले भारत लगे उपचार हुने बताएपछि पैसाको अभावमा छोराको उपचारमा लाग्न छाडेकी छन् हिमा। पैसा छैन, कसरी उपचार गर्ने? तीन सन्तानकी आमा हिमा भक्कानिँदै गुनासो पोख्छिन्। सन्तानको उपचारमा आशा मारेकी हिमाले कसैको सहयोग पाएमा उपचार गर्ने आशा व्यक्त गरेकी छन्। तर गरिबलाई कसले सहयोग गर्ला? यो प्रश्न बोकेर घोराई आएकी हिमाले कसैबाट सहयोग हुन्छ कि भनेर सहयोगका लागि बैंक खाता खोलेको बताइन्। हिमाले कृषि विकास बैंकमा खाता खोलेकी छिन्। उनको खाता नम्बर 0919400753248018 रहेको छ।
आफ्नो त क्षमता के पनि छैन, अब घर जग्गा के पनि उ नभइकन त नपुगिकन बेचबिखन गरेर त ऐलानमा आएर बसेको छु। अब सबले भन्छन् अब चन्दा माग चन्दा माग भन्छ, अब ती तिनवटा बच्चा मैले बोकेर कहाँ जानु? तिनवटा बच्चा बोकेर म हिँड्न त सक्दैन। अब नबोक्ने माग्छन् नहिँड्ने माग्छन्, सबै एक माग्छन्।
धन हुनेहरूले पुण्यका नाउँमा मठ मन्दिरमा लाखौं धन दौलत खर्च गर्छन्, तर हिमा जस्ता विपन्न कमजोर महिलाको सन्तानको रोगको निदानको लागि हालसम्म कसैको सहयोगी हात उठेका छैनन्। यद्यपि तपाईँ पनि यस्ता विपन्न सन्तानहरूको जीवन रक्षा गर्न चाहनुहुन्छ भने सहयोग गरेर मानवताको पुण्यता कमाउन सक्नुहुन्छ। क्यामेरा पर्सन सीमा आचार्यका साथ ABC reporter Dhaniram Sharma, Dang.
Hot News Express.
Hot न्युजमा अब ट्विट अफ the day.
नमस्कार, ट्विट अफ the डेमा स्वागत छ। म रविन्द्र। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौँ। र आजको ट्विट अफ the डेमा अचानक वर्षा भएपछि दैनिकी उखान टुक्का तथा राजनीतिसँग जोडेर सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेको आफ्नो भावनालाई समावेश गरेका छौँ।
केही दिनदेखिको मौसम बदलीसँगै बिहिबारबाट वर्षा सुरु भएको छ र यो वर्षा 3 दिनसम्म रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। वर्षा भएपछि जनजीवन प्रभावित भएको छ, चिसो बढेको छ र यो बढेको चिसोले व्यक्ति विशेषलाई विभिन्न विषयको स्मरण गराएको छ। आफ्नै प्रकारका भावना उत्पन्न भएका छन्। त्यही स्मरण र भावनाले सामाजिक सञ्जालका भित्ता भरिएका छन्। आजबाट सुरु भएको वर्षा शनिबारसम्म रहने र वर्षाका कारण हवाई सेवा समेत प्रभावित भएको जानकारी दिँदै तीर्थ कोइराला ट्वीट गर्छन्। देशभर वर्षा बुधबार रातिदेखि सुरु भएको वर्षा शनिबारसम्म रहने बताइएको छ। मौसम खराबीले काठमाडौँमा हवाई सेवा समेत प्रभावित। घाम लागेका बेला कफी खान अफर गर्नेले पानी परेर चिसो परेको बेला चाहिँ नगरेको भन्दै गंगा विसी आफ्नो ट्विटर वालमा लेख्छन्। चर्को घाम लागेका बेला आउने कफी खुवाउने निम्तो मौसमले चुनौती दिएका बेला आउँदैन त। मौसम र नेपालको राजनीति उस्तै उस्तै भएको भन्दै संविधानविद नीलाम्बर आचार्य ट्वीट गर्छन्। घाम लाग्नु पर्ने हो, बादल पो लाग्यो, न्यानोको आश थियो, जाडो पो आयो, फूल लिएर आउला भनेको त लट्ठी लिएर पो उफ्रियो, जीवन सोचे झैं सधैँ कहाँ हुन्छ र। धारामा पानी नआएर काकाकुल बनेका बेला आकाशले सित्तैमा पानी दिएको भन्दै साउथ अफ्रिकन गुरुले ट्वीट गरेका छन्। दिल्लीमा हिजो केजरीवालले पानी सित्तैमा दिन थाले, काठमाडौँमा आज आकाशले पानी सित्तैमा दिँदैछ। डाडु र पन्यु चाट्यो भने बिहेमा पानी पर्छ भन्ने उखानको स्मरण गर्दै कान्छो छोरो ट्वीट गर्छन्। खाने बेला डाडु पनियो चाट्यो भने बिहेमा पानी आउँछ रे नि त। अचानक वर्षा भएपछि दैनिकीमा समस्या आएको भन्दै प्रतिपक्ष आफ्नो ट्विटर वालमा लेख्छन्। किन्नु पर्ने त कार नै रहेछ, गम्भीर गल्ती गरिएछ। घाम पानी र हावाहुरीमा काम लाग्ने कार नै हो, तर पैसा नपुगेर मोटरसाइकल किनियो। दिनभर परेको सिमसिमे पानीले दैनिकी प्रभावित पारेपछि शिव दाहाल ट्वीट गर्छन्। हे भाछु म त बाँचु कि मरौँ, पिरतीमा पलायो ऐजेरो, सिमसिम पानी रहेछौ बेमानी।
पानी परेका बेला मायालुको सम्झना गर्दै पेशल पोखरेल व्यङ्ग्यात्मक ट्वीट गर्छन्। आकाशमा काली घटा छाएका बेला, मौसम रसिलो भएका बेला अनि झमझम झरी परेका बेला आकाशमा गड्याङगुडुङ गर्दा प्रिय तिमी डराउँदै छातीमा लुकेका ती दिन याद आए। छोटो लुगा लगाउने नायिकाहरूप्रति व्यङ्ग्य गर्दै कृष्ण ढुङ्गानाले ट्वीट गरेका छन्। साथीहरूले एक हिरोइनको फोटो खिच्ने तयारी गरेका थिए, वर्षाका कारण रद्द गरेछन्। टम्म लुगा लगाएर आउने स्थिति भएपछि रद्द गरे अरे। बादल पागल भएपछि पानी परेको र आफू पनि उनको यादमा पागल बादल जस्तै बनेको भन्दै लुनाटिक ट्वीट गर्छन्। बादल पागल बन्दा मन यस्तै छ, झरी बढ्दैछ तिम्रो याद तिम्रो साथ, म यस्तै छु बादल जस्तै पागल पागल टाइप। आफूभित्र रहेको पीडा निष्फिक्री भएर वर्षा जस्तै पोख्न नसकेको भन्दै काया आफ्नो ट्विटर वालमा लेख्छिन्। मेरै झ्यालबाट देख्दैछु रुँदैछ आकाश, वर्षाउँदैछ पीडाहरू, साँच्चै म झरी किन भइन, हुँदी हो त निष्फिक्री बगाउँथे सदियौंदेखि लुकाइराखेका पीडाहरू। धोकेबाज प्रेयसीका यादहरू कसै गरी पनि हटाउन नसकिएको भन्दै बेनामी नाम ट्वीट गर्छन्। पानी पर्दैछ यसले तिम्रा यादहरू पखालेर फाल्ने भए त बाहिर निस्कन हुन्थ्यो। वर्षालाई कसैले बेइमान भनेका छन् त कसैले प्रेयसीको याद गराउने क्षणसँग तुलना गरेका छन्। कसैले वर्षापछि उखान टुक्काको याद गरेका छन् त कसैले यसलाई राजनीतिसँग तुलना गरेका छन्। वर्षा आवश्यक थियो तर सिमसिमे वर्षाका कारण जनजीवन प्रभावित भएको छ।
ट्विट अफ the day अहिलेलाई यति नै। हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ। साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईँले गरेको कुनै पनि उत्कृष्ट ट्विटलाई ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ।
विज्ञापन समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन र तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ ब्युझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार।
Sponsored by
Wilhelm's College, Mid Baneshwar, Kathmandu.
VS Niketan School, aspiring for a bright future.
Lakshmi Steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।